हो। अन्त यहाँ यो मात्रै लानुपर्छ। लु मुख धो, मुख धो केटा, म यो पट्याइराखिदिन्छु ल। लु छिटो छिटो छिटो, जुत्तालाई अहिले हिँड्नु सक्दैन उकालोमा। चप चप धो। त्यो टोपी भित्र लैजा। अब यो पानी त हेर्न, यसले खुल्लै राखेर। उयो गर ल। ओइ जुत्ता कहाँ छ? हिजोको मोजा कहाँ छ? पहिला जुत्ता निकाल ल। अन्त मोजा हिजो किनेको मोजा त्यो उरोले यो मुनि पनि राखेको छ त। खोइ मोजा? अन्त खोइ लगाएको मोजा? मोजा लगा पहिला। ए अँ त्यो अर्को पुरानो मोजाहरू त तैँले नधोई राखेको रहेछ त। लु छिटो छिटो लाइट देखाउँछु।
चिया नखाइ जाने?
हजुर होइन, माथि खाजा बनाउँदैछ कि
ए कहाँ चाहिँ?
माथि घरमा नि त्यो।
ए
ल छिटो छिटो छिटो। हजुर यसको जुत्ता पनि टाइट भएको। उठेर उहीँ माथि सोफामा बस्न। कस्तो मान्छे त। त्यो लेसहरू के बनाएको?
सपना देखिरहेको छ ल है।
नानीको जुत्ता त साह्रै उयो भएको छ है, टाइट भएको।
पोसेन, माथि बसेर लगाउ न।
माथि सोफामा बस भन्दैछु। त्यो सक्सहरू
टाइट भयो लैजाऊ न।
त्यो उयो मुनि त्यो तेरै होइन? त्यो होस्, उयो सोफा मुनि यस्तो चेपमा हालिराख, भोलि उयो गर्नु म भन्ज्याङबाट अर्को मगाइदिन्छु। उयो चेपमा चप्ली पर्दैन, माथि छ। तैँले बोक्छस् भने बोक,
उयो लाँदैन लुगा?
होइन एउटा ट्र्याक लान्छ।
उयो
जलो पर जम्फर भित्र, त्यहाँदेखि त्यो ओछ्यानहरू पट्टा,
यो लाँदैन?
ओछ्यान पट्टा राख।
अटाउँछ अटाउँछ।
सिक्नु पनि पऱ्यो नि यत्रो बुढो भएर।
चिया बनाइदिनु खाने?
होइन माथि बनाउनु लगाइराखेको छु कि
बिहानै खाने बानी छ नि त, चिया भात हमहम।
माथि वाइवाई खायो हिँड्यो, वाइवाई बनाउनु लगाएको छु। ऊ त यता तल्लोपट्टिबाट मिला ओइ, फेदबाट।
ओहो हो हो,
लु हेरौँ।
तान्छ होला नि त, मजाले मिलायो। त्यसरी मिलाउनु।
सिक्नुपर्छ नि त। हो त्यो सिक्यो भने चाहिँ दुःख पाउँदैन। त्यहाँदेखि तेरो ट्र्याक मात्रै बोक भाइ ल।
भयो भयो, त्यो कुसन अहिले राखेँ मैले।
त्यो ट्र्याक मात्रै बोक, अन्त त्यो चाहिँ बाहिर राखिरहेको हो पट्टा हो।
जम्पर जाँदैन राख्नु
उयो जम्पर पर्दैन, माथि ज्याकेटहरू छ कि भारी मात्रै हुन्छ।
ए हो, त्यसो बोक। पानी बोकै हुन्छ।
ल आमा गएँ।
बोतल
ए बटल छ, बटल त यतै होस् है कि।
बोक न, बाटोमा खानु।
हाँ आज मेरो छोरा रिवाङ र म चाहिँ बिहानको 5 बजी सन्दकपुर। यता हेर, त्यस्तो त्यो मान्छेलाई क्या उयो गर्दा। ल चलो चलो सन्दकपुर जाँदैछु साथीभाइ हो। ए लड्छ, ल हिँड अगाडि। अब टक्क ब्याग स्याग बोक्यो, लाग्नुपर्छ। खायौँ अब छोरासँग लागेको। ल चल चल अब सन्दकपुर। अन्त साथी श्याम पनि, ए साँच्ची छुर्पी ल्याइदिन्छ म यो साँच्ची यो बिचमा म ल्याइदिन्छु नि। ल ल छिटो सकिहाल्छ। यहाँ बाउले कस्तो बोकिराखेको छ। ओ श्याम पर्खिन हौ, अलिक छिटो हिँड। यो लाइफमा आर्मी हुन्छु भन्छ कि, ठुलो भएर आर्मी हुन्छ अरे कि खोइ। अन्त आर्मी चाहिँ यस्तो हुन्छ छिटो। अब तेरो आप्पासँग त हिँड्नु सक्नु पनि पर्यो। चाहिँ गैरी गाउँ हो साथीभाइ हो, हामी गैरी गाउँ आइपुग्यौँ। हेर कुकुर भुकेको। ए मेरो छोरा, चलो श्याम पनि सँगै आएको छ आधी बाटोसम्म, मतलब यहीँ परसम्ममा हो। कुकुर हो फुस्केछ। अझै बस्नुहोस् ल, गएको रिवाङ लगेर। ओला शारदा बहिनीले ल गयो ल। हामी चाहिँ यो गाउँ नाम्ला भएर जानुपर्छ।
खाना खायो बेलुका त?
खाएँ नि उयसकोमा के अरे अहिले के मैले वाइवाई खाएँ नि, हो त्यही खाएँ नि।
बेलुका म उकालो आएको थिएँ नि, थिएन घरमा?
म त्यहाँ थिएँ त्यो अहिले खाजा खाएँ नि, त्यो सुसन के भन्छ के भन्छ उहाँको। ल गयो ल सन्दकपुर, बाई बाई। हुन्छ छिरिङ चुचु। ऊ रिवाङलाई लगेर गएको, इक्जाम सक्यो कि छुट्टी भयो। ल अनि अब हजुर ए हुन्छ आउनुहोस् न, आउँदा फोन गर्नुहोस्। उयो ज्याकेटहरू छ कि? ल बहिनी गएँ। ल होइन यहाँ पर ऊ परसम्म पुऱ्याउनु। ल बहिनी गयो ल। गाइज हो हामी चाहिँ यो बाटो जान्छौँ। श्याम साथी चाहिँ यहाँसम्म। ल thank you. लु ए आइज न ल आउँदाखेरि। अन्त छविलाई म फेरि भनिदिन्छु नि, अस्ति पनि भनेको घर बनाउँदैछ नि त होमस्टे उनीहरूको त्यो चन्दुमा कि, त्यसले गर्दा। ल आउँदा भेटौँ, म आउँदा छुर्पी पक्का ल्याइदिन्छु।
ल जाउँ ल।
म चाहिँ 12 बजीसम्म बोकेर चाहिँ फेरि दिउँसो मार्केटिङको गाडी आउँछ कि साथी फेरि बिमारी छ।
अँ ए
त्यो त बिहान
ल,
भोलि आलु रोप्छ कि।
ए हुन्छ हुन्छ। सन्दकपुर गएको छोरासँग यी भारी बोकाइ छ यस्तो। रिम्बिक गुफाको छेउमा आइपुग्यौँ। साग रहेछ त अन्त, साग हो। मलाई नदिने अन्त,
कानै ठाडो पारेन मलाई।
मलाई नदिने।
उब्रानी
अँ अब मन भए दिनुहोस्, मन नभए नदिनुहोस्।
खान्छ के माथि ठन्डामा
अन्त भए
बोक्ने
अँ बोक्छु नि। ल चुचुले साग दियो। एकछिन ल भाइ, यो साग किन्नु आउनु पऱ्यो भने चाहिँ रिम्बिक गुफामा आउनुहोस्। यहाँ चुचुकोमा जति पाउँछ है यस गाईचो। यो अर्ग्यानिक साग हो।
इक्जाम सकिएको अहिले नानीहरूको इक्जाम सकिएको
हजुर अँ सकेँ इक्जाम कि, हिजो तुरेर आज लिएको नि, लिएको त के लगेर गएको।
कस्तो खालको सन्दकपुरको जस्तो ठन्डा पो आइपुग्यो त यहाँ।
त्यही त
माथि झन् कस्तो भयो
माथि तपाईँको टुसारो पुरा आउँदैछ नि चुचु।
यस्तो भइसक्यो अन्त
हजुर
साग पनि फेरि हाल्यो
हजुर, यस्तो अर्ग्यानिक साग पाउँछ रिम्बिकमा। हेर्नुहोस्, रिम्बिकमा यस्तो अर्ग्यानिक साग पाउँछ।
त्यो त केलाको खेती गराउनु चाहिँ
र चुचुले मलाई अब सन्दकपुर लाने साग दिइराखेको छ। साथी हो, किन्नु चाहिँ यहाँ आउनु होला।
अलिक लाने भयो, यति भयो भयो अलिक लाने
यो चाहिँ अलिक अलिक थपिदिनुहोस् न, अलिक थपिदिनुहोस्।
यो केलाउँछु अलिक ल।
हुन्छ।
कति खाना पो पकाउन आँटेको
ए
फेरि अलिअलि धुएन
अनि
धुएन भने
उयो धोएर खानै पर्यो।
अलिअलि अब दही लानुपर्ने
चुचु चाहिँ गाई के मजा।
के हो लु खेल्छ नि
हजुर लुगा, हजुर
हो। बुढोले पहिलो टेकिराखेर हौ गाँठे राम्रो पो गरे हो केटाहरूलाई है।
हजुर ठिकै हजुर। आम्मा साग त हेर्नुहोस् त, हेर्नुहोस् यो चाहिँ अर्ग्यानिक साग है साथीभाइ हो।
है यो त अन्त ऊ छैन युरिया सिउरिया केही दिएको छैन,
युरिया केही हालेको छैन, सिर्फ यो गाईको मलमा बनिएको साग।
खालि मलमा मात्रै भएको पो।
र हाम्रो गुफाको चुचु, तपाईँको नाम त के भयो?
मेरो त
फुर्तेन्जी चुचुकोमा पाउनुहुन्छ तपाईँहरूले। आउनु होला रिम्बिकको साथीभाइहरू किन्नु। र यो चाहिँ मलाई सन्दकपुर लाने साग चुचुले, फुर्तेन्जी चुचुले दिनुभएको छ। धन्यवाद चुचु। यो चाहिँ नि सुँगुरको मासुमा, आम्मामा सुँगुरको मासुमा दामी हुन्छ गोरु।
यो त हजुर सुँगुर अन्त ऊ गोरु अन्त कुखुराको पनि हुन्छ नि।
हजुर
लु
ल चुचु गएँ।
ल ल ल ल ल ल जानु अब हुन त यहाँ होइन त हौ,
हुन्छ म लागेको। हजुर ऊ छोरा यहाँ बसिरहेको छ।
हेरेको नि अब सन्दकपुर नहेरेको होइन हामी।
हजुर ल है बस्नुहोस् है चुचु।
ल ल ल ल ल।
चुचुले साग दियो, सन्दकपुर लगेर जाँदैछु। यहाँ बिसाएको थियौँ, भारीसारी मिलायौँ। अब यो बोक्छु लागेको।
ल हिँड। के गर्नु, सन्दकपुरको लाइफ यस्तो छ। यो साग बोकेको छु। नाम्ला फरेस्ट आइपुग्यौँ। भनेको थिएँ हो, तपाईँ नभ्याउने स्यालेन्डर ल्याउनु जानुभएको?
चिया यहाँ खाँचै पासाङ।
ए कसको, पासाङको? ए ठिकै छ, अब म आफै बोकेर पुऱ्याउँछु।
बिस्तारै जाउँ ल।
हुन्छ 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 चुचु।
मन दुःख नगर फेरि, मन दुःख गरेछ भने चाहिँ यो बेचमा म
अब यो निमा भाइले कहिले पनि मन दुःख गर्दैन। हुन्छ चुचु, हुन्छ जानुहोस् ल।
ल ल ल ल ल मन दुःख नगर है फेरि,
हुन्छ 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 हुन्छ।
सघाइदिएकै अस्ति पनि गएकै हो। ल ल।
उहाँलाई मेरो सामान बोकिदिनुहोस् भनेको थिएँ कि उहाँ भ्याउनु भएन। ठिकै छ, आफै बोकेर लान्छु। उता उता तेर्सो। यो चाहिँ अप्पर नाम्ला, रिम्बिक अप्पर नाम्लाको अन्तिम घर हो। यहाँदेखि जङ्गलमा त भेटिन्छ। जाउँ देऊ, चलो अगाडि। यो चाहिँ अन्तिम घर हो। अब घर भेटिँदैन, यो जङ्गलबाट जानुपर्छ। नाम्ला फरेस्ट तुरेपछि बाटो यस्तो छ, बिसाउने बिसाइहाल्नु। ओ नानी गली अरे छोरा, ल बिसा त्यो राख। हो त्यो राख्नु, अलिक अलिक माथिल्लोपट्टि गलेछ। ल त सन्दकपुरको त सन्दकपुर। चलो होइन, अस्ति म गएको नि त यो चाहिँ कि भाइले आइपुग्यो। अब यहाँ बिछाउनु पर्छ। अब बिखे अझै आधा घन्टा अलिक ज्यादा लाग्ला। अलिक अगाडि उहाँ माथि बिछा न, उहाँ त आगो उयो जोतेको छेउमा। मेरो छोरा पुरा थाकेछ। म त्यहाँ ल म पनि बिछाउँछु। ओके हिँडेको हो। अब बिखे पुग्नु आँट्यो, यहाँदेखि आधी घन्टा लाग्छ। बिखे आइपुग्नु आँट्यो। अब हेर्नुहोस्, अब दुईजना बाउ छोराको हत्तु छ है आज। आइपुग्यौँ। हिँड हिँड अगाडि, कुकुरले फेरि हिँड हिँड्न छिटो, कुकुरले फेरि उयो गर्छ। बिखेमा चाहिँ यस्तो खालको कुकुर छ है। अन्त सम आइज भाइ, उयो बिसाउनु एकछिन। आमा के दामी रहेछ हौ कुकुर, के दामी कुकुर। हामी यो गाडीमा आयौँ, शक्ति गाडीमा। तल चाहिँ धुम्म, यहाँ हेर्नुहोस् न, यहाँ क्लियर। एवं एकछिन ल।
साथी हो, फाइनली म घर आइपुगेँ। हेर्नुहोस् अघि बिखेमा कस्तो धुम्म थियो, सन्दकपुरमा कति क्लियर आइपुग्यो। कस्तो लाग्यो यार?